केपी सरकारले एकदमै दमन गरिरहेको छ। यो दुई तिहाई सरकारलाई चाहिँ एकदमै हामी सब जनता भएर पल्टाउनु पर्यो भन्न चाहन्छु।
यो भ्रष्ट सरकार हो, यो दलालीहरूको सरकार हो, यो माफियाहरूको सरकार हो।
मेरो आफ्नै श्रीमान केपी ओलीको पार्टीको चाहिँ वडा अध्यक्ष हुनुहुन्छ र पनि हामी यहाँ रोडमा उत्रिरहेछौँ र म चाहिँ स्वतन्त्र पार्टीमा आइरहेको छु क्या।
यी पुराना नेता र भ्रष्ट नेताहरूले यो देश नछाडेसम्म यो देशको हालत यस्तै रहन्छ। हाम्रो रवि लामिछानेमाथि दुर्व्यवहार गरिएको छ, समयमा अनुसन्धानका निमित्त समय दिएको छैन। यो नालायक सरकारले अनुसन्धानका निमित्त म्याद थपिँदै गर्दा न्यायालयभित्र बेन्चभित्र प्रहरीको हतियार लिएर न्यायाधीशका अगाडि हतियार तेर्स्याएर म्याद थप्न लगाइएको छ। यो कुन न्यायालयमा हुन्छ? यस्तो कुरा कहीँ देख्नु भएको छ? अहिलेको मन्त्रीमण्डललाई हामीले कहिल्यै पनि स्वीकार गर्न सक्दैनौँ। यी भ्रष्टाचारीका नायकीहरू हुन्। यिनीहरूले देशबाट विदाई नलिएसम्म यो देश उँभो लाग्नेवाला छैन। यी पुराना नेता र भ्रष्ट नेताहरूले यो देश नछाडेसम्म यो देशको हालत यस्तै रहन्छ।
केपी सरकारले एकदमै दमन गरिरहेको छ। यो दुई तिहाई सरकारलाई चाहिँ एकदमै हामी सब जनता भएर पल्टाउनु पर्यो भन्न चाहन्छु। किनकि केपी ओलीले मेरो आफ्नै श्रीमान केपी ओलीको पार्टीको चाहिँ अहिले भइरहेको वडा अध्यक्ष हुनुहुन्छ र पनि हामी यहाँ रोडमा उत्रिरहेछौँ र म चाहिँ स्वतन्त्र पार्टीमा आइरहेको छु क्या। किन भन्दाखेरि वर्तमान वडा अध्यक्ष हुनुहुन्छ, लिखु गाउँपालिका 3 को वडा अध्यक्ष सोकर्ण श्रेष्ठ मेरो श्रीमान हुनुहुन्छ होइन।
ए तपाईँको अहिले श्रीमान तत्कालीन वडा अध्यक्ष हुनुहुन्छ एमालेबाट,
उहाँलाई चाहिँ के अरे कानुनबद्धसँगले उहाँलाई सर्वोच्चसम्म लगेर उहाँलाई 2 वर्षको जेल र 15,000 जरिवाना तोकिएको मान्छेलाई चाहिँ उहाँले वडा अध्यक्ष खुवाइरहनु भएको छ र हाम्रो रवि लामिछानेज्यू चाहिँ निर्दोष साबित हुँदा हुँदै पनि लगेर कटघरामा राखिरहनु भएको छ। यसको लागि घोर विरोध गर्न चाहन्छु। यो मेरो मान्छे, यो अर्काको मान्छे म भन्दिनँ कि सत्यको विजय हुन्छ, हुँदैन, सत्यको सधैँ विजय हुन्छ।
घरमा खटमट पर्ला नि फेरि तपाईँ अहिले सडकमा आउनुहुन्छ।
त्यो भएको कारणले गर्दाखेरि रवि लामिछानेज्यू एकदमै निर्दोष हुनुहुन्छ। उहाँलाई यो तिहारको लागि उहाँलाई रिहाई होस् भन्न एकदमै जोरदार माग गर्न चाहन्छु।
तिहारमा त रिहाई हुने सम्भावना कमै देखिन्छ,
देखिन्छ, तर पनि हामीले माग गर्नु त पाउँछौँ नि। उहाँहरूले चाहनुभयो भनेदेखि त छोड्न सक्नुहुन्छ नि। उहाँको के प्रमाण छ र? बिना प्रमाण लगाएर राखिरहनु भएको छ नि त।
छोडिएन भने के गर्नुहुन्छ?
छोडिएन भनेदेखि हामीले अब यही हो, शान्तिपूर्ण आन्दोलन गर्छौँ। उहाँहरूले जस्तो या ढुङ्गा प्रहार गर्ने मान्छेलाई लगेर थुन्ने।
त्यसकारणले हरेक बौद्धिक वर्ग, मिडिया वर्ग, यो देशको सचेत नागरिक सचेत हुन जरुरी छ र यस्ता खबरदारी गर्नका निमित्त तपाईँहरूको पनि आवश्यक पहल र कदमीको आवश्यकता देख्दछौँ।
त्यसो रवि लामिछानेलाई अहिले अनुसन्धान भइरहँदा तपाईँहरूले केही दिन यो न्यायिक प्रक्रिया पुरा नहुनसम्म कुर्न चाहिँ किन नसक्नु भएको के?
कस्तो अचम्म लाग्दो क्वेसन गर्नुभयो। तपाईँलाई थाहा छ आज 11-12 दिन भयो, कोही
होइन, तपाईँको आफ सभापतिले नै भन्नुभएको छ म न्यायिक प्रक्रियामा सघाउँछु पनि भन्ने, अनि सडकमा नारा पनि लगाउने, यो त अलिकति तपाईँको सभापतिकै आफ्नै कुरासँग पनि मिलेन नि त।
होइन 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 सघाउँछु भनिरहनु भएको छ। हामीले पनि सघाउनका निमित्त हामीले के पहल गर्नुपर्छ, सहयोग गर्नुपर्छ, त्यसमा तयार छौँ। तर आज 12औँ दिन बित्दै गर्दा 3टा प्रश्न मात्रै सोधिएको छ। अनुसन्धान निरन्तर गरिनुपर्छ कि पर्दैन?
हिजो त 6 घन्टा लियो नि त उहाँको बयान, त्यो त थाहा छ नि होइन?
हिजो बल्ल यो दबाबले बल्ल लियो, दबाब दिएर पो लियो। दबाब नदिएको भए 7 दिनसम्म 3टा प्रश्न सोधेर मात्र सभापतिलाई हिरासतमा राख्ने काम मात्रै भएको छ। यो दबाब नदिएको भए हिजो 6 घन्टा अनुसन्धानका निमित्त उहाँलाई त्यो अनुसन्धान प्रक्रियामा लगिने थिएन। तपाईँलाई थाहा छ अनुसन्धानका निमित्त म्याद थपिँदै गर्दा न्यायालयभित्र बेन्चभित्र प्रहरीको हतियार लिएर न्यायाधीशका अगाडि हतियार तेर्स्याएर म्याद थप्न लगाइएको छ। यो कुन न्यायालयमा हुन्छ? यस्तो कुरा कहीँ देख्नु भएको छ संसारमा?
त्यस्तो होइन, त्यस्तो गरेको छैन भनेर कास्की प्रहरीले खण्डन गरेको छ फेरि हिजो मात्रै विज्ञप्ति निकालेर।
हो, कास्की प्रहरीले खण्डन गर्नु एउटा त्रासले यो माहौल देखेर खण्डन गरेको हुनसक्छ, तर प्रहरी हाम्रो रवि लामिछानेमाथि दुर्व्यवहार गरिएको छ। समयमा अनुसन्धानका निमित्त समय दिएको छैन। यो नालायक सरकारले, यो भ्रष्ट सरकार हो, यो दलालीहरूको सरकार हो, यो माफियाहरूको सरकार हो।
तपाईँले जसरी आक्रोश व्यक्त गरिरहनु भएको छ, सभापति पक्राउ परेको आक्रोश हो कि यो तपाईँको सहकारी पीडितले न्याय नपाएको आक्रोश हो?
यो आक्रोश होइन, यो खबरदारी हो। यो आक्रोश, हाम्रो यो खबरदारी आक्रोशमा परिणत भयो भने यो देशमा साँच्चै बङ्गलादेश हुन सक्ने सम्भावना हामीले देख्दछौँ। त्यसैले अब यो सरकार पूर्ण सचेत बनोस् र सत्यलाई कहिल्यै पनि ढाकछोप नगरोस्। तपाईँलाई थाहा छ हामीले चितवनमा असत्यको राक्षसी प्रवृत्तिको पुतला बनाएर नारायणीमा लगेर बगायौँ, तर यहाँ अर्थ के लाग्यो?
प्रधानमन्त्रीको र गृहमन्त्रीको पुतला बनाएर नारायणीमा दहन गरियो र त्यसपछि त्यहाँका चितवनका सिडिओ र प्रहरी प्रमुखलाई सरुवा गरियो। तर यस्तो होइन, हामीले राक्षसी प्रवृत्तिलाई नारायणी नदीमा लगेर बगाएका थियौँ र त्यसैको झोकमा यो सरकारले, यो भ्रष्ट सरकारले चितवनमा आफ्नो पुरानो पार्टीको झन्डा र झोला बोकेको सिडिओ र प्रहरी प्रमुखलाई चितवन जिल्लामा लगेर सरुवा गरेको छ। तर हामी डराउँदैनौँ, जो सुकै ल्याओस्, जस्तो सुकै तानाशाही चितवनमा लगोस्, तर हामी विचलित छैनौँ, हामी डराउनेवाला छैनौँ। म चितवन जिल्लाको सभापति कृष्णप्रसाद भूषाल, यस्ता प्रति हामी सदैव लड्न तयार छौँ, हामी कतै पनि विचलित छैनौँ।
जस्तो हिजो तपाईँहरूको चितवनको आन्दोलन अलि अरू दिनको अरू ठाउँको भन्दा भिन्न देखियो। तपाईँहरू आफै सडकमा भागेर यो सरकारले हामीलाई लखट्यो भन्दै भन्ने टाइपको आशय व्यक्त गर्दै तपाईँहरूले एउटा सडकमा भिन्न खालको प्रदर्शन गरेको पनि देखियो चितवनमा, होइन? त्यो चाहिँ के हो खासमा? तपाईँले भन्न खोज्नु भएको, गर्न खोज्नु भएको, देखाउन खोज्नु भएको, बुझाउन खोज्नु भएको चाहिँ के हो त्योबाट?
मैले अघि उद्घोष गरिसकेँ, यो देशमा भ्रष्टाचार छ, व्यतिथि छ, व्यतिथि र भ्रष्टाचार त्यो राक्षसी प्रवृत्तिलाई भगाउँ भन्ने एउटा साङ्केतिक विद्रोह मात्रै हो, अरू केही पनि होइन। त्यसरी सम्झिनु होला।
भनेपछि अबको तपाईँहरूको आन्दोलनको कार्यक्रम अब कसरी अगाडि बढ्छ? किनभने तिहार पनि आइसक्यो, होइन? अबका आगामी कार्यक्रमहरू तपाईँ एउटा चितवन जिल्लाको अझ जहाँ रासपाको एउटा निकै ठुलो उपस्थिति छ कार्यकर्ताको, नेताहरूको, त्यो ठाउँको अझ रवि लामिछानेको जिल्ला पनि हो, होइन? अबको आगामी कार्यक्रमहरू, यहाँहरूका आन्दोलनका कार्यक्रमहरू कस्ता प्रकृतिका हुन्छन्, कसरी अगाडि जानुहुन्छ?
यहाँलाई थाहा छ, यहाँले पनि भनिसक्नुभयो, चितवन रासपाको एपिसेन्टर पनि हो। तर यसो भन्दै गर्दा रासपाप्रति हाम्रो लगानी रहेको होला, तर हामी सत्यका पक्षपाती हौँ। हामी चाहिँ सहकारी पीडितले न्याय पाउनुपर्छ र यो देशमा विधिको शासन स्थापित हुनुपर्छ भनेर चितवनका सचेत नागरिकहरूको जसरी एक किसिमको माहौल सिर्जना भएको छ, त्यसलाई हामीले सशक्त रूपमा उजागर गर्न चाहन्छौँ। यति मात्रै हो। हस्, धन्यवाद, नमस्कार।
जस्तो एउटा अर्को प्रश्न पनि छ यहाँहरूलाई, जसरी अहिले अब रवि लामिछानेलाई अनुसन्धानका लागि विभिन्न जिल्लामा उहाँ को जुन संस्था थियो, काम गरेको संस्था, त्यो संस्थामा जुन जुन सहकारीबाट आएको छ ती सहकारीहरू जुन जुन जिल्लामा छन् त्यो जिल्लामा उहाँहरूलाई चाहिँ अनुसन्धानका लागि घुमाउने भनेर अदालतले, तपाईँको रूपन्देही जिल्ला अदालतले पनि एउटा पत्र जारी गरिसकेको छ।
मैले हजुरको आशय बुझेँ, ठिक छ।
अर्को कुरा नेकपा एमालेका सांसद सूर्य थापाले पनि अब रवि लामिछानेलाई ती जिल्लाहरू मात्रै होइन नेपाल घुमाइन्छ पनि भन्नुभएको छ।
रूपन्देही चितवन घुमाओस्, झन् यसले त हामीलाई रासपालाई झन् अर्को माहौल सिर्जना गर्ने अवसर मिल्छ। तर काङ्ग्रेसको धनबहादुर गुरुङ जो सहकारी ठग, प्रमाणित ठग हो, धनराज गुरुङ र एमालेको ऋषिकेश, त्यस्तै सम्माननीय राष्ट्रपतिको सल्लाहकार, अहिलेको सल्लाहकार बाबुराम कुँवर जो सहकारीका वास्तविक ठग हुन्, तिनीहरूलाई किन कारवाही हुँदैन?
धनराज गुरुङ।
यो प्रश्न त्यो सूर्यबहादुर थापालाई सोधिदिनु होला। हस्, नमस्कार, धन्यवाद।
हस्, धन्यवाद।
शान्तिपूर्ण आन्दोलन भइरहेको छ, तर हाम्रो साथीहरूलाई लगेर उहाँ थुनिराखेको छ। त्यसको लागि चाहिँ घोर विरोध गर्न चाहन्छु।
जस्तो अब तपाईँका सभापति अहिले होइन सहकारी एउटा ठगीको भनौँ न, सहकारी ठगी भन्दा पनि सहकारीबाट कुनै कम्पनीमा गएको पैसा चाहिँ चलाएको आरोपमा र सङ्गठित त्यो त्यहाँ ल्याउन उहाँले पनि सरसल्लाह दिएको लगायतका केही आरोपहरूमा चाहिँ उहाँलाई पक्राउ गरिएको छ, होइन?
होइन, आरोप मात्रै छ नि त, उहाँलाई आरोप मात्रै छ।
आरोपमा पक्राउ गरिएको छ र तपाईँहरू यसरी सडक तताइरहनु भएको छ।
हजुर,
तपाईँहरूलाई आरोप के छ भने तपाईँहरूले धैर्यता नै गर्न सक्नु भएन, केही समय त धैर्यता गर्नु पर्थ्यो नि त भन्ने कुरा त छ नि त।
त्यो त एकदमै दुई तिहाई सरकारको त्यो एकदमै त्यही भएर हामी घोर आपत्ति गरिरहेको छौँ। हामीले यति शान्तिपूर्वकसँग आन्दोलन गरेको छौँ कि अरू पार्टीले भएको भएदेखि यहाँ कति ठाउँमा के अरे फोहोर भएर यता त्यता कति मान्छेहरूको ज्यान गइसक्थ्यो होइन, पुलिसहरूलाई सुद्धा ढुङ्गा हान्ने प्रकृति भइरहन्थ्यो। तर हाम्रो पार्टीले त्यस्तो छैन, भइरहेको छ भने पनि हामीले शान्तपूर्ण गरौँ भनिरहेको छौँ। उहाँहरूले नै पठाइरहनु भएको छ क्या, गोजीमा ढुङ्गा बोकेर पठाइरहनु भएको छ। कतिलाई विरोधको लागि ए हामीले र्याली गरिरहेको ठाउँमा बाइक हाँकेर हामीलाई किच्ने प्रविधि भइरहेको छ। कति हाम्रो शान्तिपूर्ण के अरे आन्दोलन भइरहेको ठाउँमा पुलिस दाजुभाइहरूले समाएर लगिरहनु भएको छ। त्यसको लागि हामी विरोध गर्न चाहन्छौँ।
हिजो तपाईँले माइतीघरमा हामी त रवि दाई छुट्नु भएन भने, रवि लामिछाने छुट्नु भएन भने तिहार नै मनाउँदैन भनेर किन भन्नु?
मनाउँदैनौँ, हामी मनाउँदैनौँ, किनकि हाम्रो दाजुभाइ नै छैन भने हामी कसरी मनाउने? हाम्रो दाजुभाइ नै उहाँ जेलमा लगेर राखिरहनु भएको छ, हामी कसरी मनाउने?
एउटा मन आत्मसन्तुष्टि पनि हुनु पर्यो नि। केही चाडपर्व मनाउनुको लागि त आत्मसन्तुष्ट चाहिन्छ होइन र? आत्मसन्तुष्टै छैन भने त्यो टिका लगाएको के अर्थ हुन्छ? हाम्रो युवाहरूको लागि यही देशमा केही गरौँ भन्ने मान्छेहरूलाई चाहिँ लगेर कटघरामा झुन्याइरहनु भएको छ। अनि हामी कसरी चाहिँ अनि यो चाडपर्व मनाउन सक्छौँ?
तपाईँ भावुक किन भइरहनु भएको छ?
होइन, निर्दोष मान्छेलाई किन त्यहाँ लगेर थुनिन्छ?
भावुक भइरहनु भएको छ किन?
त्यसकै लागि हामी भावुक भइरहेको छौँ कि। यो भनेको त दाजुभाइको पर्व हो नि त। दाजुभाइ छ त दिदीबहिनी छ, दाजुभाइ छैन भने त कसरी दिदीबहिनी हुन्छ? त्यो भएको कारणले मलाई एकदमै मन दुखिरहेको छ। उहाँलाई छिटोभन्दा छिटो रिहाई होस् भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
हजुरहरूलाई नै सबैलाई धेरै धेरै धन्यवाद र दीपावलीको शुभकामना भन्न चाहन्छु।